जनता समाजवादी पार्टी नेपालको पार्टी सुदृढीकरण तथा जनजागरण अभियान अन्तर्गत अभिमुखीकरण कार्यक्रमहरू सम्भवतः सातवटै प्रदेशमा सम्पन्न भइसकेको छ र जिल्लाहरूमा पनि त्यो सञ्चालनमा छ। र अहिलेसम्म भनौँ न आजसम्म यो अभिमुखीकरण कार्यक्रमबाट के कस्ता उपलब्धिहरू पाउनुभयो त?
अब यस विषयमा हाम्रो पार्टी सङ्गठन सुदृढीकरण र जनपरिचालन अभियान, यो अभियानलाई हामीले 77 जिल्लामा सम्पन्न गर्ने भनेका छौँ र 7वटै प्रदेशको अभिमुखीकरण कार्यक्रम हाम्रो सकिसक्यो र केही प्रदेशहरूको जिल्लाका अभिमुखी कार्यक्रमहरू पनि सम्बन्धित प्रदेशहरूले निर्धारण गरिराखेकै छन् र कतिपय प्रदेशहरूले त आफ्नो जिल्लाका अभिमुखीकरण कार्यक्रमहरू पनि निरन्तर चलाइ नै राखेका छन्। आजको मितिसम्म हामी त्यही छलफल गरिराखेकै छौँ। र अब उपलब्धिको हिसाबले हेर्दाखेरि के हो भन्नुला भने पार्टी सङ्गठन भन्ने बित्तिकै यो स्वाभाविक रूपले यो चलायमान हुन्छ, गतिमा हुन्छ र यो शान्त जमेको तलाउ भन्दा पनि यो चाहिँ बगिरहेको, कलकल बगिरहेको नदी जस्तो हुन्छ। त्यसो भएर अब हामीले चाहिँ पार्टी सङ्गठनमा तपाईँको एउटा त्यहाँभित्र रहेका चाहिँ समस्याहरूलाई पनि हल गर्ने, जनतामा पार्टीलाई विस्तार गर्ने, हाम्रा सदस्यताहरूलाई नवीकरण गर्ने, निष्क्रिय भएका कमिटीहरूलाई चाहिँ सक्रिय बनाउने, पार्टी सदस्यताहरू चाहिँ धेरैभन्दा धेरै जनमानसमा चाहिँ पार्टी सदस्यता वितरण गर्ने, हैन, यो समेतको कामहरू हामी चाहिँ बिचबिचमा हामीले यो कामहरू गर्नै पर्छ। यो किन गर्नुपर्छ भने पुनर्ताजगीकरण गर्नु पर्यो नि पार्टीलाई, हैन। र सँगसँगै अहिले के हो भने हामीले एउटा चाहिँ महान उद्देश्य राखेर चाहिँ एकीकरण गरेका थियौँ, तर दुर्भाग्यवश चाहिँ केही साथीहरू चोइटिएर हामीबाट निस्किनुभयो। कतिपय त्यो कार्यकर्तामा भ्रम पनि हुनसक्छ, त्यो कुरा पनि हामीले अहिले राखेका छौँ। र हामीले के पायौँ भने उपलब्धिको रूपमा भन्दाखेरि जुन मेन स्ट्रिम जनता समाजवादी पार्टी छ, त्यो जनता समाजवादी पार्टी जो हामीले चाहिँ नि हामी समेतको जो हाम्रो बाबुरामजी उपेन्द्रजी हामी सहितले नेतृत्व गरिरहेका छौँ, यो नै एउटा आधिकारिक पार्टी हो भन्ने विषयमा देशव्यापी रूपमा हामीले मुख्य हाम्रा लिडरहरूलाई प्रश्न पार्यौँ। दोस्रो कुरा हामीले के भन्यौँ भने अब पार्टी चुनाव चाहिँ आउन थालिसक्यो, स्थानीय चुनाव आउनको निम्ति 9-10 महिना छ, राष्ट्रिय चुनाव आउनको निम्ति 10-15 महिना छ, 15 महिना लगभग छ भनेदेखि अब यो अवस्थामा भोलिको हाम्रो चुनावमा पार्टीलाई एउटा चाहिँ महत्त्वपूर्ण स्थान दिलाउने काम त हामीले पार्टीलाई अहिलेबाट नै व्यापकताका साथ अगाडि बढेनौँ भने त सम्भव हुँदैन। त्यसो भएर हाम्रो दोस्रो चाहिँ यसमा चाहिँ उपलब्धि के हो भने चुनाव अब छिटै आउँदैछ, त्यसका निम्ति हामी प्रिपेयर हुनुपर्छ र हामीले विगतको भन्दा धेरै सिट ल्याउने पार्टीको रूपमा, सशक्त शक्तिको रूपमा हामी स्थापित हुनुपर्छ भन्ने कुरा पनि हामीले सम्प्रेषण गर्न सक्यौँ। तेस्रो हामीले के गर्यौँ भने पार्टीलाई हामीले चाहिँ कमिटी प्रणालीमा व्यवस्थित गर्ने, होइन, पार्टीलाई व्यक्तिगत ढङ्गले होइन, हामीले पार्टी प्रणालीमा हामीले चलाउने। कुनै जिल्ला छ, धनुषा जिल्ला होला, प्युठान जिल्ला होला, बागलुङ जिल्ला होला, र त्यो कमिटी चाहिँ चुस्त भएर आउनु पर्यो वार्डबाट, त्यसपछि त्यो पालिकामा आउनु पर्यो, पालिकाबाट चाहिँ जिल्लामा, जिल्लाबाट प्रदेशको त्यसको लिङ्क र चाहिँ सङ्घमा, होइन, एउटा कमिटी प्रणालीलाई हामीले चुस्त गर्ने कामको एउटा राम्रो बोध मुख्य लिडरहरूलाई हामीले गराएका छौँ, प्रदेशको पनि, तपाईँको चाहिँ जिल्ला समन्वयको पनि र चाहिँ पालिका स्तरको। अबको स्थिति के हुन्छ भने हामीले त एउटा मेसेज दियौँ, प्रदेश प्रदेशले बैठक बस्छ, प्रदेशभरिका पदाधिकारीहरू, सदस्यहरू, प्रदेशमा रहेका सङ्घीय परिषद सदस्यहरू, उहाँहरूलाई चाहिँ अब सङ्घीय निर्वाचन क्षेत्र, प्रदेश निर्वाचन क्षेत्रमा कार्यविभाजन गरिदिन्छ। त्यसै गरेर सङ्घीय परिषद सदस्यहरूको पनि कार्यविभाजन गरिदिन्छ। अनि त्यसपछि तपाईँको जिल्ला समन्वय समितिका साथीहरूले पालिका स्तरको नेतृत्व गर्छन् यो सुज अभियानको, होइन। र यसको अर्थ के हो भने हाम्रो चाहिँ वार्डदेखिको सङ्घसम्मको सबै कमिटी, हामी सबै नेताहरू एकदमै परिचालित हुने र पार्टी सङ्गठनलाई विस्तार गर्ने र आउने चुनावलाई हामीले धेरैभन्दा धेरै सिट लिएर देशको शक्तिशाली पार्टी निर्माण गर्ने, यो नै हाम्रो चाहिँ महत्त्वपूर्ण उपलब्धि हुँदैछ।
त्यसो भए यो जनजागरण अभियानको मुख्य उद्देश्य तपाईहरूले पार्टीलाई जुन एउटा अगाडितिर बढाउन चाहनुहुन्छ र खास गरी यो आगामी निर्वाचनलाई मात्रै फोकसिङ गर्नुभएको हो त?
होइन, निर्वाचन त हाम्रो एउटा कार्यक्रम भयो, होइन। निर्वाचन चाहिँ अब निर्वाचनको निम्ति त तयारी त पूर्व तयारी चाहियो, किनभने त्यो त एउटा ठुलो इभेन्ट हो निर्वाचन भनेको।
र निर्वाचनको मुखैमा गएर हामीले चाहिँ तयारी गर्छौँ, सिट धेरै ल्याउँछौँ भन्ने त हुँदैन। त्यो प्री तयारी त हामीले अलिकति केही धेरै महिना अगाडि गर्न सके तयारी हुन्छ। त्यस कारण एउटा चाहिँ त्यो हो। दोस्रो फेरि के हो भने वैचारिक कुरा पनि राखौँ। जसपा नेपालले लिएको नीति के हो, दृष्टिकोण के हो, सिद्धान्त के हो, यसको घोषणापत्रले के भन्छ, यथास्थिति अरू पार्टीभन्दा चाहिँ यो पार्टी कसरी फरक छ, यो कुरा पनि हामी दिन्छौँ। र सँगसँगै यससँग जोडिएको कुरा के हो भने हाम्रो समायोजन हुन जुन बाँकी छ हैन, जस्तो पूर्व राजपापट्टिबाट धेरै साथीहरू अहिले पदाधिकारीमा हुनुहुन्छ, केन्द्रीय सदस्यहरू पनि हुनुहुन्छ, तल चाहिँ प्रदेशहरूमा त्यस्तै गरेर जिल्लामा पनि हुनुहुन्छ भने उहाँहरूलाई पनि फेरि उपयुक्त जिम्मेवारी दिएर समायोजन गर्ने काम पनि यसले गर्छ। त्यसो हुँदाखेरि यसको छोटकरीमा भन्दाखेरि वैचारिक काम यसले गर्छ, समायोजनको काम यसले गर्छ, पार्टी विस्तार गर्ने काम यसले गर्छ, सदस्यता नवीकरण गर्ने काम गर्छ। अन्ततोगत्वा यो सबै कुराले केलाई चाहिँ सहयोग पुग्छ भने निर्वाचनलाई सहयोग पुग्छ। यसरी हामी जान्छौँ।
धन्यवाद।